देखि चाहिँ लागे फेरि लेकबारीतिर लागेर हरेस लाग्दो भयो है साथीभाइ। चिया खायो बस्यो, काम छैन अब भने जस्तै हो। के अरे गुर्बोको चोप चाहिँ अनुहारमा लाग्यो, चिल्लाएर चिल्लाएर त केही नहुँदो रहेछ ढुङ्गामा लाग्दा त। अब चाहिँ यो लगाइदिएको छु मैले चेन है। यो गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आजदेखि चाहिँ लागे फेरि लेकबारीतिर अलैँची फार्नु है। हिजोसम्म चाहिँ खेतबारीमै बिजी थिएँ है, हिजो अस्तिसम्म चाहिँ। र खेतको बिहारहरू सकेपछि चाहिँ आज दिन पनि घाम लागिरहेको छ, त्यही भएर लाग्दैछु। घरदेखि दिन चाहिँ यस्तो भइदिरहेको छ हेर्नुहोस्। र अब लागे लेकबारी मेसिनले फाड्नु। बिरुवा कस्तो भएछ के भएछ तपाईँहरूलाई देखाउँछु है। ल सिधा एकैचोटि माथि बारीमा भेटौँ है त।
A few moments later.
Finally एक घन्टा जस्तो हिँड्दा चाहिँ उकालोमा घामले पोलेर झन्डै माऱ्यो है। अहिले चाहिँ रिक्किम आइपुगेँ। यस्तो छ जङ्गल चाहिँ, पोहोर रोपिराखेको अलैँची हिउँदोमा फारेर फेरि यत्तिको जङ्गल आएछ। कति बिरुवा मरेछ पनि है। अब बिरुवा त्यस्तो राम्रो छ जस्तो लागेन योपालि, तै भए पनि थप्नुपर्छ के गर्नु है। यस्तै हो, कामको छैन अलैँची, सब बिरुवामा गएछ। अलैँची त त्यस्तो खासको भएन रहेछ, गइगएछ अलैँची त खत्तम पो भइगएछ त। अब के गर्नु, जग्गा जग्गा रहेछ, अब त्यसको लागि फार्नै पऱ्यो। अब मेसिन रेडी गर्नुपर्छ। अहिले चाहिँ चिसो हुन थाल्यो, अब बल्ल आइपुग्यो हौ साला। र साथीभाइ अहिले चाहिँ ऊ तलदेखि लिएर यस्तो पर पर फाँडेर लिएर चाहिँ यहाँ आइपुग्यो है। एकछिन रेस्ट गरेको मेसिनलाई, तेल त अझै छ, एक ट्याङ्की सकेको छैन। र अब यो पनि चेन्ज गर्नु पऱ्यो भनेको यो पत्तीले चाहिँ अब हरेस भयो, अब चाहिँ चेन लगाएर फाल्नु पऱ्यो सोचेको। अनि एकछिन बिसाएर चिया पनि लिएको छु, चिया पनि खानुपर्छ हो। अब चाहिँ मैले सोचेको चाहिँ ल, अब चाहिँ यो मैले सामान लिएर आएको छु है। अब यस्तो पत्तीले नफाँडेर चाहिँ डोरी पनि छ, यसले पनि फान्दा भयो है। अर्को छ मेन चाहिँ यहाँ छ एकदम, यसको बाजे चाहिँ चेनको बाजे, यो पत्तीको बाजे चाहिँ यो छ, यसले फान्नुपर्ने छ। अब हेरौँ है त यसले कतिको सजिलो हुँदो रहेछ। र साथीभाइ अब चाहिँ यो लगाइदिएको छु मैले चेन है। यो पत्तीले चाहिँ अलिक हरेस लाग्यो, ढुङ्गामा साह्रो ठोकिँदो रहेछ। हुनु त केही नहुँदो रहेछ ढुङ्गामा लाग्दा त, तै भए पनि ठोकेर ठोकेर हत्तु हुँदो रहेछ। यो भने ठोकिँदैन, बल प्रेसर पर्दैन यसलाई चाहिँ बेसी। ए अनि यो लिएको यसले चाहिँ ठोट्नेको झ्यास चाहिँ अनुहारमा आउँदा, ए त्यो के अरे गुर्बोको चोप चाहिँ अनुहारमा लाग्यो, चिल्लाएर चिल्लाएर भइसक्यो। ए क्या चिलाइदियो नि हौ। यो चाहिँ ग्लास लियो भने झ्यास लागेरै हुँदैन हो। यो जाली ल्याउँदाखेरि ठोट्नेको झारले चिलाएर चिलाएर बनाउँदो रहेछ। दामी त दामी छ नि, के गर्नु, अनुहारमा त आउँदैन, पानी चाहिँ अनुहारमा आएर झुटो हुँदैछ नि ठोट्नेको। चिया लिएर आएको छु, चिया खायो बस्यो, काम छैन अब भने जस्तै हो। लु चिया पनि के छ ढिलो झरेको, आमामा एक घन्टा जस्तो लाग्ने रहेछ चिया झर्नु त, नलर लड्न चाहिँ। त्यति तातो बस्दैन, ए तातो त बस्छ कि यसमा, तर यो ल्याउँदा चिसो चिया चिसो चिसो चिया लिएर खनाउनु कम्ती टाइम लागेन, खानु त एकै टाइममा एकैछिनमा गइगयो त। अच्छा गुर्बोले जस्तो चिलाउँदैछ कि आँखाहरू चाहिँ आमामामा आँखामा पसेर हो। यी यस्तो हुन्छ नि गुर्बो भने चाहिँ, यो सुँगुरको चारो, यसको यो चुट्टाउँदाखेरि चाहिँ यसको पानी चाहिँ डल्लै अनुहारमा आउँदो रहेछ कि आमामा, चिल्लाएर चिल्लाएर बनाइसकेन। मैले चाहिँ के भयो भन्दा चाहिँ नि यो गह्रौँ भएर चाहिँ आज भारी बोक्नु पनि अल्छी भयो कि, यसको यहाँको सेफ गार्ड चाहिँ मैले लिइनँ कि, त्यही भएर होला आज साह्रै लाग्यो। हेब्बी आँखामा आइदिएन, आँखा चिलाएर अनुहार पिलाएर भइसक्यो। अच्छा हरेस एक्लै जङ्गलमा हरेस लाग्दो यस्तो छ जङ्गलहरू, हेरिहाल्नुहोस्, बिरानो वन, गाउँ भन्ने छैन, जङ्गलै जङ्गल।
बल्ल साथी एक ट्याङ्की चाहिँ सक्यो अहिले चाहिँ, बेला पनि निकै भयो। तलदेखि फाँड्नु थालेको, फाँड्दै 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 माथि भट्टी थुराएर यताबाट एक मेलो लिएर यहाँ पुऱ्याउँदा चाहिँ एक ट्याङ्की पनि सक्यो। रात पनि पऱ्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने छ मेरो सामान बटुलेर है। टक्कै एक ट्याङ्की सक्यो। तेल भक्कु भारी बोकेर लिएर आयो, दुई कामै भएन तेल चाहिँ। तेलको भारी चाहिँ मैले बोकेर यहाँ लिएर आयो, तेल चाहिँ बेसी नचल्दो रहेछ। सानो फाँडे भएर आज त आमा हेर्नु त कत्रो एरिया फाँडिहालेँ मैले। मिसिन भनेको त मिसिनै हो साथीभाइ। अब यहाँ सामान लथालिङ्गै छ। तेल त लिएको त लगाएन पनि। सामानहरू बटुलेर राख्नुपर्छ। यो पनि लगा। ल साथीभाइ अहिले चाहिँ भनेदेखि बेला भयो 4:30। घरमा गएर गाई धुने काम हुन्छ, आधी घन्टा त म पुग्नै लाग्छ हो। अब यसलाई चाहिँ लगेर तल गबीमा छोड्नुपर्छ सामानलाई हो, अनि लाग्नुपर्छ घरतिर। आँखा चाहिँ पुरा चिलाइरहेको छ गुर्बोले चाहिँ नि। यो चाहिँ गुर्बो चाहिँ खत्तम हुन्छ नि फेरि, यसले साह्रो चिलाउँछ नि त। आँखाहरू पोलेर अघि त भोलिदेखि चाहिँ ग्लास ल्याउनु पर्ने रहेछ। कुहिरो लागेर भालु आउला जस्तो भइदिइरहेको छ। भालु आयो भने चाहिँ रड्डै हुन्छ साथीभाइ। भारी बोकाइ चाहिँ यस्तो छ हो। अब मेसिन बोकाइ यसरी डढालोमा भारी बोकाइ, अब यो डन्ठा कस्तो गाह्रो हुन्छ हिँड्दा चाहिँ। भालु आयो भने चाहिँ यो डन्ठा चलाएर चाहिँ भालुको थुतुना काट्नुपर्छ होला हौ। भरे भन्दा भालु आयो भने चाहिँ कहाँ पुग्छ होला। आइया बल्ल आइपुग्यो यहाँ। अब चाहिँ भारी ताली चाहिँ यतै छोडेर आउनुपर्छ, ब्याग मात्रै लगेर जानुपर्छ। गबी चाहिँ आमा गाउँ देख्दा त सहर बजार आएको जस्तो भयो त। सुँगुर सुँगुर यस्तै छ, कुहिरो लागेर उरास लाग्दो। यो चाहिँ पाखन बेत रोपेको रहेछ, अर्ग्यानिक छाना छत। र साथीभाइ अहिले चाहिँ मेसिनहरू थन्काएर आमामा कस्तो हल्का भइदिरहेको छ, घरतिर लाग्दैछु है। र साथीभाइ अहिले चाहिँ भनेदेखि घर आएर पनि साह्रै भोक लाग्दै थियो, खाजा खाएँ। अब चाहिँ यहाँ गाई धुनु भनेको त धन्नै चाहिँ क्याल्देन र भाउजूले धुइदिँदो रहेछ है। आमामा गुर्बोले आँखा पसेर हेर्नु नि, आँखा यस्तो रातो भइरहेको छ, आँखा चिलाएर कस्तो भइरहेको छ। यहाँ धुँदैछ हो धमाधम। र यो बिहान यो चाहिँ जुगाड बनाएको पत्कर सोर्ने, ए टाट्ना सोर्ने। यहाँ गाई धुइदिँदो रहेछ भाउजूले। धन्यवाद भाउजू गाई धुइदिएकोमा धेरै धेरै। यसको चाहिँ बेलुका धुँदैन यसलाई चाहिँ आजकल है। राम्री गाई चाहिँ बेलुका धुँदैन, राम्री छ नि यो, ब्युटिफुल गाई यो चाहिँ है। बिहान मात्रै धुन्छ, एक साँझै भन्छ है। यो यसको आमा हो, यसकै आमा हो यो चाहिँ, यो चाहिँ धुन्छ। यो भाइ हो, यो पनि यसकै छोरी हो, यसको बहिनी हो यो चाहिँ।
गाई धुनुपर्छ भनेर
र यसको दिदीको छोरी फेरि यो छोरी हो। र यो चाहिँ नाति हो, ऊ परको चाहिँ फेरि ऊ परको बोजूको नाति। यिनीहरूको चाहिँ अब के पर्छ तपाईँहरू कमेन्टमा लेख्नुहोस् साइनो के पर्छ।
छैन भन्दै
र यो चाहिँ अलिकति बेहोरा छैनको केटा चाहिँ यो छ। लाइट बाल्यो भने मार्दैन, पानी खोल्यो भने बन्द गर्दैन, बिहान चाहिँ नि मुख धुने पानी पनि थिएन साला। म चाहिँ नि खालि उल्टा उल्टा काम गर्नु। र यहाँ चाहिँ हिजो मैले फानिदिएको सफा देखिरहेको छु चटक्कै है। यहाँ चाहिँ हिजो त जङ्गल थियो, सिकसिक लाग्दो, अन्त मैले फाँडिदिएको नि।
भन्दै नि तैँले यो लाउँदैन कि।
ल भन्नु नि, भन्नु नि, के भन्नु छ भन्नु नि।
मेरो भाइ चाहिँ के भन्छु भने नि, बिहान चाहिँ छिटो उज्यालो हुँदैन, 12 बजीदेखि मात्रै काममा जान्छ, बेलुका चाहिँ रात पर्दैन, गाई धुइदिए पनि कहिले भन्दैन, अरूले खोजेर आउनुपर्छ गाई धुनु चाहिँ, बुझ्यौ?
हो धन्यवाद त्यति भनिदिएकोमा पनि धेरै धेरै।
अन्त टाइम त त्यही भएन, बिहान 12 बजी गएर 5-6 बजीमा, बिहान 10 बजी जाने 4 बजी फर्केर आइपुग्छ, अन्त के फाइदा भयो?
4 बजी आएर घरको काम गर्छ नि, हामीले त गाई धुन्छ आफैले।
अन्त अब त्यो चाहिँ मेरो टेक्निक भन्छ, थाहा छैन। अब त्यो चाहिँ मेरो टेक्निक भएको भएन होइन। मेरो अब 5-6 बजीसम्म मेरो माथि काम भयो, यहाँ घरमा आउँदा ठक्कै भाउजूले काम गरिदिइहाल्यो। अन्त भएन त टेक्निक, यस्तो निन्जा टेक्निकहरू तपाईँहरूले पनि लाउनुहोस् है त।
भाउजू छैन भने चाहिँ कसलाई अराउँछ, कसलाई खोज्छ?
भाउजू छैन भने अब फेरि यहाँदेखि उता फेरि सुरु हुन्छ, आधी घन्टा पनि लाग्दैन गाई दुहुनु त होइन। अब हुन्छ 6 बजी त
लाइट बालेर गाई धुने होला।
अब अहिले त टेक्नोलोजीको जमाना, टेक्नोलोजी भने टर्च लाइट बालेर अब त्यस्तै हो।
टेक्नोलोजी नै लगाइबस्नु हो, त्यही कारण भोलिदेखि चाहिँ नभन्नु है।
दग्दी होइन, दग्दी होइन, भोलि पनि त्यस्तै हो, टाइम त गाई दुइदिनु।
म त आउँदिनँ त भोलिदेखि त,
आज त एडभान्समै भनिदिइरहेको ल, भोलि पनि गाई दुइदिनु ल।
भोलिदेखि त आउँदिनँ।
भिडियोमा प्रुफ पनि छ है, भोलि भिडियोमा पनि तपाईँलाई गाई भोलि पनि दुइदिनु ल, म भोलि पनि ढिलो हुन्छ हो। अब रिक्किमदेखि तपाईँ पनि बुझिदिनुहोस् न, हामी रिक्किमदेखि पनि आउनु छ।
आँखा दुखेर फेरि बिहानदेखि मेरो
आँखा त मेरो पनि हेर्नु नि रातो भइरहेको छ गुर्बोको झोस परेर।
कचिरा कचिरा निस्किँदैछ। मेरो त घुर्बोको झोल परेको होइन।
ल ल त साथीभाइ, घाँस मैले लाउँछु ल।
घाँस कसले लाउँछ भने लु लगा।
आजको लागि चाहिँ यति नै साथीभाइ हो, भोलि फेरि भेटौँ है। आज चाहिँ अब रात परिगयो अब। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है? राम्रो त छैन भिडियो, त्यस्तै हो, उँभो गएको उँधो गएको देखाएँ। ल आजको लागि यति नै, भोलि फेरि भेटौँ। गुड नाइट सबैजनालाई।